नमस्कार, म राधादेवी राजवंशी। मैले यो आफ्नो रचना, प्रकाशित रचनाबाट नै एउटा कविता भन्न गइरहेको छु। मेरो कविताको शीर्षक छ पहाडको टाकुरामा उभिएको एउटा मान्छे। गोधुलीको साँझमा पहाडको टाकुरामा उभिएको एउटा मान्छे, चढ्दो जवानीदेखि अनेकौँ ठाउँमा श्रम गरे। गोधुलीको साँझमा पहाडको टाकुरामा उभिएको एउटा मान्छे, चढ्दो जवानीदेखि अनेकौँ ठाउँमा श्रम गरे। त्यही कर्मठ हातले धेरैको जीवन बनायो, आफ्ना र आफन्त भनाउँदाको लागि जीवनको बाजी लगायो। पुरुषार्थ र पौरखमा सबैको हाई हाई पायो। त्यही कर्मठ हातले धेरैको जीवन बनायो, आफ्ना र आफन्त भनाउँदाका लागि जीवनको बाजी लगायो। पुरुषार्थ र पौरखमा सबैको हाई हाई पायो। हाडगोडा थकाइले लर्खराएको छ, निधारमा नाम्लोको छाप छ, टोपीको घेरा मात्र बाँकी छ, अरूको घृणाको पात्र बनेको छ। हाडगोडा थकाइले लर्खराएको छ, निधारमा नाम्लोको छाप छ, टोपीको घेरा मात्र बाँकी छ, अरूको घृणाको पात्र बनेको छ। समयको घुस्सा सँगसँगै आफ्ना र आफन्तबाट तिरस्कृत जीवन अस्ताउँदो घामसँगै जीवनबाट विश्राम लिन पर्खिरहेछ पहाडको टाकुरामा उभिएको एउटा मान्छे। समयको घुस्सा सँगसँगै आफ्ना र आफन्तबाट तिरस्कृत जीवन अस्ताउँदो घामसँगै जीवनबाट विश्राम लिन पहाडको टाकुरामा उभिएको एउटा मान्छे। कविताको शीर्षक छ फर्क। फर्क हे फर्क युवा, तिमीलाई दाग्छ नेपाल, मातृभूमि नेपाल सबैले मिलेर उचाल। फर्क हे फर्क युवा, तिमीलाई दाग्छ नेपाल, मातृभूमि सबैले मिलेर उचाल। विदेश जाने लहरमा गाउँमा युवा कम भए, वृद्ध बाबुआमालाई आँसुको आहालमा डुबाए। विदेश जाने लहरमा गाउँमा युवा कम भए, वृद्ध बाबुआमालाई आँसुको आहालमा डुबाए। शताब्दीौँको बन्देज तोड्न महिला बाध्य छन्, हलो जोत्ने लास बोक्ने काम गर्दैछन्। शताब्दीौँको बन्देज तोड्न महिला बाध्य छन्, हलो जोत्ने लास बोक्ने काम गर्दैछन्। देश गरिब भएसम्म इज्जत हाम्रो हुन्न। मेहनत गरौँ सानमान जोगाउन, आफ्नै देशलाई माथि पुर्याउन। देश गरिब भएसम्म हाम्रो इज्जत हुन्न, मेहनत गरौँ सानमान जोगाउन, आफ्नै देशलाई माथि पुर्याउन। अरूको उत्पादनमा सहजता रोज्दा देशको उत्पादन ओह्रालो लाग्यो। व्यापार घाटा उकालो चढ्यो, पटक पटकको नाकाबन्दीले सतायो। अरूको उत्पादनमा सहजता रोज्दा देशको उत्पादन ओह्रालो लाग्यो, व्यापार घाटा उकालो लाग्यो, पटक पटकको नाकाबन्दीले सतायो। जाँगर सिप यो धरतीमा लगाऊँ, मेहनत गरी अनेक चिज फलाऊँ। नलागौँ विषादीयुक्त सागसब्जी, नलगाउँ विषादीयुक्त सागसब्जी, पकाऊँ स्वदेशी विषादीमुक्त तरकारी। जाँगर सिप यो धरतीमा लगाऊँ, मेहनत गरी अनेक चिज फलाऊँ, नलगाउँ विषादीयुक्त सागसब्जी, पकाऊँ स्वदेशी विषादीमुक्त तरकारी। आफ्नो शक्ति र सिप यो धरतीमा लगाऊँ, सबैले मिलेर देशको विकासमा सघाउँ। आफ्नो शक्ति र सिप यो धरतीमा लगाऊँ, सबैले मिलेर देश विकासमा सघाउँ। यो कविताको शीर्षक छ बहकिँदा। तृष्णामा मन बहकिँदा भासमा फसेछ, सुख खोज्न थाल्दा मोहजालमा परेछ। तृष्णामा मन बहकिँदा भासमा फसेछ, सुख खोज्न थाल्दा मोहजालमा परेछ। खुसी पाउने चाहनामा लामो समय बितेछ, भुलभुलैयामा जीवन अल्झी तनमन दुवै थाकिसकेछ। खुसी पाउने चाहनामा लामो समय बितेछ, भुलभुलैयामा जीवन अल्झी तनमन दुवै थाकिसकेछ। सुख हो भनी खुसी हुन खोज्दा छिनभरमै दुःखको आभास मिलेछ।
दुवै आँखा खोलेर हेरौँ, धर्मको भाव राखेर कर्म गरौँ। आफूले गरेको कर्मको फल एक्लैले भोग्नुपर्छ, याद गरौँ। सुख हो भनी खुसी हुन खोज्दा छिनभरमै दुःखको आभास मिलेछ। दुवै आँखा खोलेर हेरौँ, धर्मको भाव राखेर कर्म गरौँ। आफूले गरेको कर्मको फल एक्लै भोग्नुपर्छ, याद गरौँ। सुखको चाहना गर्दा शान्तिको पाठ पढौँ, अरूको उपकार गरी पुण्य कर्म गरौँ। सुखको चाहना गर्दा शान्तिको पाठ पढौँ, अरूको उपकार गरी पुण्य कर्म गरौँ।